यस्तो बनाइदिइसके, अब त परिवर्तन त चाहिन्छ। अब यो नेताहरूलाई चाहिँ होइन, यो केपी सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब केपी ओली नेतृत्व सरकारले चाहिँ अब जनता र समयको माग बुझेर अब परिवर्तनको लागि तयार हुनैपर्छ।
यो चाहिँ अब राजीनामा दिँदा राम्रो हुन्छ।
अब अलिकति नैतिक रूपमा नैतिकताको जिम्माले राजीनामा दिँदा राम्रो।
थोरै हामी मानव अधिकारको पनि कुरा गरौँ होइन। विद्यार्थीलाई अब ड्रेसमै भएको विद्यार्थीलाई सुट गरेको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
अब यसरी विद्यार्थीलाई चलाउनु भनेको एउटा साह्रै नराम्रो, यसमा कुनै शब्द नै छैन। योभन्दा नराम्रो किसिमको हुने कुनै ठाउँ पनि छैन र योभन्दा नराम्रो अवस्था आउने बेला छैन। त्यो भएर युवाहरूले अलिकति यसरी यो आन्दोलन भन्दा नि अलिकति शान्तपूर्ण रूपले सबै निकायमा सबै देशभरिबाट शान्तपूर्ण तरिकाले शान्तिपूर्ण आन्दोलन गर्न आवश्यक छ।
हस्, धन्यवाद। के भइरहेछ यो मैती देवीमा? मैती देवी मात्रै नभएर देशभरि के भइरहेछ?
यो आतङ्क मचिया छ।
आतङ्क मचिया छ।
यो बालखा बच्चाहरूलाई, बुढे बालखा जस्तालाई, विद्यार्थीलाई, युनिफर्मका बच्चालाई गोली हान्नु भने यो बर्बरता निन्दनीय कुरा हो। यो सरकारको अन्तिम बेला पखेटा उम्किने बेला भए जस्तो लाग्छ मलाई। किनभनेदेखि गोली हाने पनि बच्चालाई तर्साउने घुँडामुनि अलिअलि गरेर अर्को कुरा ड्याङ ड्याङै चाकी चाकी गोली हान्नु भने यो चाहिँ एकदम नराम्रो काम हो। यो देशलाई अहिले यस्तो गरेको हो, सामाजिक सञ्जाल बन्द गरेको हो, युट्युबबाट विद्यार्थी पढ्छन्, यो सबै अन्तर्राष्ट्रियले हेरिरहेछ। यो जगतमा के भइरहेछ, हाम्राभन्दा सानो साना देश कस्ता धनी भइसके, हाम्रा दाजुभाइ सबै देश विदेश, हामी पनि 15 वर्ष बाहिर गएर गएर आयौँ, केही गर्न सकेको छैन। हाम्रा देशका बालखा अहिले दाजुभाइहरू विदेशमा छन्, यहाँ रगत पुगिरहेको छैन, सिभिल हस्पिटलभित्र पसेपछि गोली हानेको छ, यो त अन्याय हो। अब यसमा यो कङ्ग्रेसले पनि सपोर्ट गरिरहेको छ, कङ्ग्रेसले पनि तुरन्त राजीनामा दिएर चाहिँ यो सरकारलाई ढाल्दै भइहाल्यो नि। बालेन बाहिर आउनुपर्छ, रवि बाहिर आउनुपर्छ, जनताको के हो म्यान्डेट बुझिदिनुपर्छ, बालेन आउनै पर्छ। त्यतिखेर पनि बालेन नआएर कहिले आउने?
उहाँको त स्ट्याटस मात्र आइरहेको छ।
स्ट्याटस मात्रले भयो नि त, जनता मरिरहेको छ, बालेन नआउने बाहिर। अब राज्यमा केही गर्नु छ भने बालेन आउने हो, होइन भने भित्रमा त कोठामा बसेर त यो त केही पनि हुनेवाला छैन। यतिखेर बालेन, रवि, हर्क साम्पाङ यी बुद्धिजीवीहरू सर्कलका मान्छे बाहिरबाट सबै गरेर जनता अहिले यो तन्त्र फाल्न सकेन भने यो बोलेको बापत भोलि मलाई पनि कारवाही गर्ला, गर्छ, मलाई केही फरक पर्दैन। किनभने हाम्रो अब साथी कटे यो जिन्दगीलाई त्यस्तो फरक पर्ला लाग्दैन, बाँकी के पो छ र। तैपनि अबको यो जेनेरेसनले यी भ्रष्ट नेताहरूलाई ल्याङ फ्याङ पारेर यो देशबाट निकालेर पनि भगाउनु हुँदैन, झुन्ड्याउनुपर्छ। अब यो भने बापत के के हुन्छ होस्, तर यस्ता नेतालाई अब पनि नगरेको कहिले गर्ने? यत्रो जिन्दगी 36 वर्ष, 37 वर्ष, 38 वर्ष भयो यार, तरकारी किनेर खान सक्नु छैन, घर छ भने त घरको ऊ छैन, देखि नदेखि जानी नजानी बाहिर छोरा कर तिर्नुपर्छ राज्यलाई। जन्मिया पनि पर्यो, मर्या पनि पर्यो, बिगारे पनि पर्यो, डिभोर्स गरे पनि कर तिर्नु पर्यो। एउटा कर पो हुन्छ त राज्यलाई दिनु। सरकार गतिलो भए भए स्वास्थ्य र शिक्षा दुईवटा कुरा हामीलाई गर्दा 50% हामीसँग कर लियोस्, हामी खुसी खुसी दिन तयार छौँ। तर यत्रो कर के कसरी तिर्ने? एउटा बच्चालाई चाहिँ पढाएर विदेश पठाउनु पऱ्यो भने भएको सम्पत्ति सिद्ध्याएर पठाउनुपर्छ। छोरो फर्केर आउँछ कि आउँदैन, रुवावासी हुन्छ। भरे सबका छोरा बाक्सामा प्याक भएर आएछन्, आज गलल्ला हाँस्छन्, मेरो छोरा अमेरिका छन्, ठुलो कुरा गर्छन्। छोरो बाक्सामा प्याक भएर आउँछ, साउदीबाट आउँछ, यहाँ बाबुआमाको के हालत हुन्छ? मेरो भनाइ देशमा सरकार छैन अहिले।
यसमा सानो अर्को कुरा जोडौँ होइन, बुढापाकाले गर्दाखेरि चाहिँ हामी जस्तो युवाहरूले गोली खानु परेको छ होइन, त्यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
अब पढालेखा बुद्धिजीवीले यसलाई अब कन्ट्रोल गर्न सक्नु पर्यो, भनिहालेँ नि मैले। बालेनजी आउनु पर्यो, रविलाई निकाल्नु पर्यो। अब यी बुद्धिजीवी युवकहरूले सत्य सधैँ बुढा खा, अब या अब खाएको चिज नपच्ने भयो, किडनीले काम गर्दैन, आँखा देख्दैनन्, यस्तालाई अब नेता बनाएर राख्नु भने यो तपाईँ हाम्रो दुर्भाग्य हो क्या। हाम्रो त बेला गइ नै सक्यो। यी बालखा सानो भाइ बहिनीहरूको हाम्रो छोराको पुस्ता, नातिको पुस्ताले धोका पाउँदैन। अब यो चेन्ज गर्न सकिएन भने नेपालको नाम रहन्छ रहँदैन म भन्न सक्दिनँ। यो जमानामा, यो अवस्थामा अब यो देश, यो अहिले यो व्यक्तिगत यो राज्यले यो क्षति त भएको छ, कसको भएको छ त?
हाम्रै
देख्ने गरेर नदेख्ने भाइ गरेर मेरो भएको छ, क्षति त भएको छ नि।
भएको छ।
कोही मरेका छन्, कसका मरेका छन्? जसको मरेको छ ऊ रोएको छ, नमरे घरमा बसेर यसो टिभी हेरेर हाँसेका छन्। जसलाई जुन गाईले बिहा छ त्यो गाईलाई मात्रै बिहा थाहा हुन्छ, नबिहाकोलाई थाहा हुँदैन। जसको एउटा भएको छोरो 22 वर्षको मर्छ, अब जन्माउन परिवार नियोजन गरिसकेको जन्माउन पनि सक्दैन, अपुत्र भन्छन्। त्यो अपुत्रको त सन्तानै नभएको त्यो सोच के मतलब भएर? यति हो मैले भन्नुभयो।
हजुर, हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
आऊ बोल्छु भनेर। हजुरले यो आन्दोलनमा कसरी लिइरहनु भएको छ?
अब एउटा युवाले सानो एउटा आवाज उठाउँदैमा जुन किसिमको गोली हानेर जुन किसिमको दमन गरेर नरसंहार गर्यो, यो हाम्रो संविधान कानुनले पनि दिएको होइन। म एउटा कानुनको विद्यार्थी हुँ, 40 वर्ष प्र्याक्टिस गरेको विद्यार्थी हुँ। तर यस किसिमले मानवता अधिकारको हनन गर्न अन्तर्राष्ट्रिय अदालतमा लानुपर्ने मुद्दा छ अहिलेको यो। किनभने एउटा विद्यार्थी जो होनहार, जो देशको परिवर्तन गर्छु, देशलाई चाहिँ नयाँ दिशामा अगाडि बढाउँछु, देशको प्रगति, देशको विकास हामी गर्न सक्छौँ भनेर आएको युवाहरूलाई जसरी नरसंहार गरेको छ, सम्पूर्ण अभिभावकहरू आज रोइरहेको अवस्था छ, देश पुरै रोइरहेको छ। हामी सम्पूर्ण नागरिकहरूको आज राष्ट्र सम्पत्तिहरू नोक्सान भइरहेको छ। हाम्रो एउटा भौतिक संरचनामा आक्रमण गर्यो भनेर नेपाली नागरिक अथवा बच्चाहरूलाई जुन आक्रमण गरेर जुन हत्या गर्यो, यो घोर चाहिँ एकदमै संविधान र कानुन विपरीत छ। यसले मान्छेलाई मार्न पाउँदैन। एउटा भौतिक संरचनामा आक्रमण गर्यो भने त्यो भौतिक संरचना हामीले बनाउन सक्छौँ, हामी अभिभावकले तयार गर्न सक्छौँ। तर त्यो फिर्ता गएको नागरिक, मरेको नागरिकलाई तिमीले फिर्ता देऊ, सरकार तिमीले फिर्ता देऊ हाम्रो नागरिकहरू। यदि फिर्ता दिन सक्दैनौ भने, तिम्रो नैतिकता छ भने तिमी तुरुन्तै राजीनामा दिएर तिमी आफ्नो जेलमा जानुपर्ने हो कि कानुन अनुसार चल, होइन भने तिमीलाई चाहिँ नेपाली जनताहरूले यो सडकबाट तानेर घिसारेर तिमीलाई चाहिँ के भन्दाखेरि हिजोको तानाशाहभन्दा तिमी महातानाशाह जन्मेको थियौ। हिजो अस्तिसम्म अलिकति आशा लाग्थ्यो केपी ओलीले केही गर्लान् कि भन्ने आशा लागेको थियो। जब नरसंहार हिजो गरे, अब केपीको दिन उल्टो गन्ती सुरु भएको छ। केपीलाई समर्थन गर्ने पार्टी र सांसदहरू जति पनि छन्, यदि राजीनामा दिएर संसदबाट आउँदैनन् भने तिनका दिन पनि भोलिको दिनमा नेपाली जनताहरूले घरमा छिर्न पनि दिँदैनन्, सडकमा आउन पनि दिँदैनन्। त्यसकारण पनि राजनीति यदि गर्नु छ भने सच्चा राजनीति गर, इमान्दार राजनीति गर, नागरिकहरूलाई अगाडि बढाउने राजनीति गर। यसरी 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 कसैले राजनीति गर्नै गर्दैन। नेपाली जनता
राजनीति गर्नु छैन, राजनीति गर्नु छैन, कुनै पनि राजनीति होइन यो, राजनीति होइन यो।
छैन, कसैले पनि राजनीति गर्नु पाउँदैन, राजनीति गर्नै पाउँदैन नेपाली जनता।
मान्छे मरेको, बच्चा मरेको राजनीति होइन। कसरी हो तपाईँ यहाँ?
यो चोर नीति हो।
जेनजी मरेछ, तपाईँ टाइलार बोल्न मिल्छ?
छैन, ठिक छ, उहाँलाई जस्तै उहाँलाई सोधिरहेको छु नि त, एकछिन हजुरको पनि लिउँ ल।
होइन दाइ, कसरी मिल्छ भने?
बोल्नु न, मैले त चेन्ज
जस्तै
यहाँ बस्नु होइन नि त, माथि गर्छ, यहाँ बसेन, माथि गर्छ न। यहाँ बसेर के हुन्छ? यो अङ्कलले देख्छ, यो आन्टीले देख्छ, यहाँ बस्न आयो हामी। हिँड माथि गरेर हिँड, माथि गरेर हिँड्न सक्छ मान्छेहरू? हिँड माथि गरेर हिँड। यहाँ चाहिँ आगोले हुन्छ, सक्ने ठाउँ जानु पऱ्यो नि त।
जाउँ जाउँ जाउँ।
मान्छे मरेको छ, देखाएको छ यार, मान्छे मरे यार, आँखा अगाडि मरेछ। यहाँ सर गफ हुन्छ, यहाँ सर गफ गर्ने होइन, सक्छ भने गफ जाऊ माथि घर, सिंहदरबार जाऊ, माथि घर जाऊ।
लागि चाहिँ सबैभन्दा ठुलो विद्यार्थीको हितको लागि विद्यार्थीले किन मारिरहेको छ होइन? विद्यार्थीहरूलाई चाहिँ किन मारेर विद्यार्थीहरूको त्यो गर्नु पर्यो।
यहाँ किन बोलिरहेको छ?
नेपालको संविधानमा प्रश्न
क्यामेरा पनि दाइ, यहाँ सबै क्यामेरा, सबै क्यामेरा माथि घर, यहाँ पर्दैन, यहाँको चाहिँ यहाँ होइन।
अब यो संविधानमा चाहिँ संविधानको पाउने अधिकार राख्ने, अनि यो विद्यार्थीले गोली हानेर टाढा गोली हानेर मार्ने यो अधिकार छ यहाँ?
मान्छे विद्यार्थीलाई मार्न पाइँदैन। क्यामेरा, क्यामेरा।
जनता मर्न पाइँदैन।
हत्ता फेरि बहिनी दाजुभाइहरूलाई सबै समर्थन गर्छु। तपाईँले बोलेको कुरा न्याय, तपाईँलाई बोलेको कुरा न्याय छ।
तिमीहरूलाई पनि जसरी हाम्रो बच्चाहरू मारेको छ नि, म नि एउटा आमा हो होइन, मेरो पनि एउटा सानो बच्चा छ, भोलि मेरो बच्चाले पनि यो दिन देख्न नपरोस् भनेर हिजोदेखि मैले जति पनि लाइभहरू हेरिरहेको छु नि, त्यो देखेर म आफूलाई पनि रोक्न नसकेर म आएको होइन, हाम्रो काभ्रे हो होइन। एकदम यो चाहिँ अति नै भयो क्या, टु मच भयो। त्यसरी स्टुडेन्टहरूलाई गोली हानेर मार्न त पाइँदैन नि त। त्यो कुन चाहिँ यो त पुरै गुन्डागर्दी हो क्या, यिनीहरूको गुन्डागर्दी हो। यिनीहरूले चाहिँ जे पनि गर्न पाइन्छ, हामीलाई चुप लगाउनको लागि नै यिनीहरूले गरे हो नि त। अहिले पनि हामीले आवाज उठाएनौँ भने कहिले उठाउने होइन? त्यही भएर सबैजनाले जहाँसुकै हुनुहुन्छ आफ्नो ठाउँबाट पनि हामीले गर्न सकिन्छ नि त।
सरी, ठिकै छ। हस् त हैया, हस् त मेरो दाइहरू दिदीबहिनीहरूलाई म सबै कुरा भन्छु, सुन है, मैले सबै कुरा भने, मेरो यो भाइहरूलाई भने यस्तो यो केटा मरेर रहेछन् होइन, उहाँको आफ्नो
आफ्नो आफ्नो ठाउँबाट गरौँ है हामी सबैजनाले मिलेर।
देश बनाउन खोजेको त यिनीहरूले गुन्डागर्दी गर्न खोजिरहेछन् नि त, देशै
छोरै मरेर, तर कसैले मन दिन्न यार, तपाईँले बोल्दिनँ यार,
यिनीहरूले
बनाउन सकेनन् नि त
बुढीलाई बोल्नु।
जबरजस्ती त्यो एक दुईजनालाई मार्यो भने हामी सबै ब्याकफुट गर्छौँ भनेर यिनीहरूले हामीलाई त्यो गरेको हो क्या होइन।
ए हाई हाई
तर ब्याकफुट चाहिँ गर्नु हुँदैन, अब मिलेर केही न केही चाहिँ गर्नै पर्छ सबैजनाले, यो चाहिँ हुँदैन।
यो
देश बनाउन खोजेको यिनीहरूले चोरेरै माग्ने बनाइसक्यो आफ्नो देशलाई माग्ने।
स्टुडेन्टहरू जुन युनिफर्ममा भएकोहरूलाई त हान्न पाइँदैन भने त वर्ल्ड वाइज नै छ नि त, केही गर्न मिल्दैन भन्ने छ नि त, छैन त। अनि त्यही पनि यिनीहरूले सबै रुल्स तोडेर उ गरेर यिनीहरूले त यो के भन्छ आफ्नै शासन गर्न खोजिरहेछन् कि। त्यही भएर यो चाहिँ अति नै भयो, टु मच भयो। हामी सबै उठेनौँ भने चाहिँ हुँदैन। त्यो त अब देश बदलिने, सरकार बदलिने, सबै गर्नुपर्छ। यो नेताहरू चाहिँ एउटा पनि काम छैन, अब चाहिँ छैन के। त्यो निर्दोष बच्चाहरूको, बालकहरूको के नै दोष थियो र ल तिनीहरूलाई त्यसरी ठाउँको ठाउँ ताकेर गोली हानेर त्यसरी हत्या गर्ने के, यो एकदम टु मच भयो। अब चाहिँ सबैजना उठौँ, त्यसैले सबैले गरौँ।
के गर्नुहुन्छ तपाईँहरू चाहिँ पाइँदैन,
जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन।
पाइँदैन। केपी चोर,
केपी चोर,